सो तपाईँ एउटा कलेजको लागि चाहिँ डेटाहरू, स्टुडेन्टको डेटाहरूलाई स्टोर गर्न खोज्दै हुनुहुन्छ। तपाईँसँग एउटा अप्सन भनेको चाहिँ स्टुडेन्टको नम्बर थोरै छ भने हरेक स्टुडेन्टलाई स्टुडेन्ट 1, स्टुडेन्ट 2, स्टुडेन्ट 3 भनेर हरेक स्टुडेन्टको भेरिएबलमा चाहिँ स्टुडेन्टको नामहरू स्टोर गर्न सक्नुहुन्छ। तर इमेजिन गर्नुहोस्, तपाईँसँग थाउजन्ड्स अफ डेटा छ भने त्यसलाई चाहिँ कसरी अचिभ गर्नुहुन्छ त? यो त प्र्याक्टिकल हुँदैन, स्टुडेन्ट 1, स्टुडेन्ट 2 भनेर। र त्यसको लागि एउटा बेटर अप्सन भनेको हाम्रो लिस्ट डेटा स्ट्रक्चर भन्ने हुन्छ। हाम्रो जेनरली सी प्रोग्रामिङमा हाम्रो सीमा चाहिँ एरेज भनेर पढेको हुन्छ, सिमिलर कन्सेप्ट हो, अझ बेटर फ्लेक्सिबिलिटी हुन्छ यसमा चाहिँ। एउटै भेरिएबलभित्र मल्टिपल हाम्रो डेटाहरूलाई चाहिँ स्टोर गर्न सकिन्छ। र यसको इन्डेक्सिङ भनेको चाहिँ जिरोबाट स्टार्ट भएर एन माइनस वानसम्म चाहिँ हाम्रो इन्डेक्सिङ गइरहेको हुन्छ है। अब यसमा चाहिँ डिफ्रेन्ट फङ्सन्सहरू, सर्ट फङ्सन, स्लाइसिङ फङ्सन्सहरू चाहिँ हुन्छ र त्यसलाई युज गरेर चाहिँ हाम्रो डिजायर्ड आउटपुटहरू हामीले क्यालकुलेट गर्न सकिन्छ। यति भइसकेपछि लिस्ट हुन्छ। र इमेजिन गर्नुहोस् तपाईँसँग यो नम्बर छ 10, 20, 30, 40, 50। यो नम्बरबाट चाहिँ तपाईँले इन्डेक्सिङ भ्यालु कति हाल्दाखेरि चाहिँ 30 आउँछ, त्यो कमेन्ट डाउन गर्नु होला है त। See you soon guys, bye bye.